नमस्कार, म विपिन दनुवार। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दशैंको शुभकामना। म आशा गर्दछु यो दशैंले हाम्रो जीवनमा नयाँ रङ्ग र उमङ्ग छाओस्। यस दशैंको उपलक्ष्यमा आफन्तहरूसँग मिल्दै सद्भाव र मायाको बन्धनलाई अझ बलियो बनाऊ। सबैको जीवनमा सुख र समृद्धि छाओस्। दशैंको हार्दिक मङ्गलमय शुभकामना दिँदै आजको न्यू डे न्यू भ्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि आज चाहिँ म दाइको घर जानुपर्ने हुन्छ टिका लाउनको लागि, किनभने हामीहरूको मम्मी बाबाहरू त बितिसक्नु भएको पहिले नै, त्यो भएर हामीहरूको ठुलो बडा भनेको नै दाइ हो। अनि दाइको घरमा चाहिँ हामी जानुपर्ने हुन्छ र अनि दाइको घर चाहिँ हामीहरूको शनिश्चरे जानुपर्ने हुन्छ, पथरीदेखि तल शनिश्चरे, त्यहाँ चाहिँ हामीहरूको ठुलो दाइ हुनुहुन्छ। अनि त्यहाँ चाहिँ हामी बिहान केही समय लाग्नेछ, त्यस्तै हामीलाई जानको लागि आधी घन्टादेखि 45 मिनटसम्म लाग्नेछ जानको लागि भने। अनि तपाईँहरूको चाहिँ जसको पनि आमा बुवा हुनुहुन्छ सबैसँग खुसीसँगले दशैं मनाउनु होला। अरू चाहिँ सबैजना गइसक्नु भएको छ। म चाहिँ अब मूल घर हो हामीहरूको चाहिँ, अनि अब मूल घरमा टिकाहरू उठाएर चाहिँ जानुपर्ने हुन्छ मेरो चाहिँ। अरू चाहिँ सबैजना गइसक्नु भएको छ बिहानै, अनि त्यो भएर म चाहिँ अलिक ढिलो ढिलै जान्छु। साइदको टिका लाउने गरेर नै जान चाहिँ साइदको टिका लाउने गरेर नै जान्छु। र पनि अब मम ड्याड भए जस्तो हुँदैन, जस्तै म चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ। अनि अब यहाँदेखि म चाहिँ मोटो भ्लग गर्दै गर्दै जानेछु, अनि वहीँ गएर भेटौँला। अब अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला र अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब म चाहिँ जानेछु। अब म चाहिँ घरदेखि निस्किसकेको छु टिका लाउनको लागि। अहिले चाहिँ 10 बन्न आँटिसकेको छ, अनि अहिले 11:53को साइड छ। अनि यो चाहिँ देख्न सक्नुहुनेछ हामीहरूको गाउँ, जुन यो नेपालको झन्डा चाहिँ देख्दै फरफराएको देख्दै हुनुहुन्छ, यो चाहिँ हामीहरूको गाउँमा भर्खरै लगाएको हो, यो दशैं फुलपातीको दिन। अनि यो बाटो चाहिँ नेता चोकदेखिको केराउन हुने बाटो हो। अनि यहाँ चाहिँ हामीहरूको पावर हाउस बन्दैछ अहिले चाहिँ। अनि अगाडि चाहिँ देख्न सक्नुहुन्छ हामीहरूको यो चाहिँ गाउँको भ्युज। अनि यो चाहिँ कानेपोखरीदेखि रङ्गेली हुने बाटो हो। यहाँ चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ भ्युज चाहिँ बबाले दामीसँगले देखिएको छ हैन यो बाटोमा चाहिँ। अनि मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, मेरो चाहिँ मम्मी बाबाहरू अगाडि नै खस्नु भएको धेरै भइसक्यो। त्यो भएर हामी चाहिँ सबैजना नै दाइको घर जानुपर्ने हुन्छ टिका लाउनको लागि। हामीहरूको ठुलो दाइ चाहिँ शनिश्चरेमा हुनुहुन्छ। अब आफूभन्दा ठुलो बडाको आशीर्वाद लिनु पर्यो, त्यो भएर चाहिँ हामी घरको सबैजना नै जानुपर्छ शनिश्चरे टिका लाउनको लागि। अनि दशैंमा चाहिँ जति नै यो ठुलो चाडपर्व आए तापनि आमा बाउ भए जस्तो नहुँदो रहेछ हैन। अनि हामीलाई आमाले छाडेर जानुभएको पनि 3-4 वर्ष भइसकेछ। बाबाले त धेरै पहिले नै बित्नुभएको, अनि मम्मी चाहिँ बितेको 3-4 वर्ष भइसकेछ। अनि घर चाहिँ जति नै ठुलो बनाए भए तापनि आमा बुवा भए जस्तो चाहिँ नहुँदो रहेछ हैन। घर जति नै ठुलो बनाए पनि आमा बुवाको अभाव त सधैँ नै रहिरहने रहेछ। अनि तपाईँहरू पनि आमा बुवाहरूलाई चाहिँ तपाईँहरू चाहिँ कतिपयहरूले त अनाथालयमा वृद्धाश्रमहरूमा लगेर राख्नुहुन्छ नि त। अनि त्यो भएर चाहिँ नराखिदिनु होला। तपाईँहरूलाई पनि धेरै दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, त्यो भएर चाहिँ आमा बुवाहरूलाई वृद्धाश्रममा चाहिँ राख्ने काम चाहिँ नगर्नु होला। जे तपाईँहरू बरु जे जस्तो खानुहुन्छ त्यस्तै खान दिनु होला, जस्तो लाउनुहुन्छ त्यस्तै दिनु होला हैन। तर लगेर वृद्धाश्रममा राख्ने काम चाहिँ नगर्नु होला।
यो चाहिँ अहिले चाहिँ कालीथान
बाउआमा बिनाको घर एकदमै चाहिँ आइसकेको छु।
शून्य कालीथानदेखि म चाहिँ बयरबन हुँदै हुँदै अगाडि बढ्नुपर्ने हुन्छ।
अब लाग्दो रहेछ। जुन पहिले बाउआमा हुँदाखेरिको
अनि यहाँदेखि तपाईहरुलाई मेरो भिडियोहरू के कस्तो लाग्छ, राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
रमाइलो हुन्थ्यो, त्यो त्यस्तो अहिले केही हुँदैन। घरहरू सबै सुनसान हुन्छ होइन। जुन घरको सो भनौँ या
म चाहिँ यस्तै भिडियो ल्याइ नै रहनेछु। म चाहिँ प्रायः जस्तो मोटो भ्लगहरू पनि गर्छु होइन।
घरको सोहरू पनि नहुँदो रहेछ।
अनि तपाईलाई राम्रो लागेमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
सबै अब आमा बुवा हुँदाखेरि सबैजनाहरू हुन्थ्यो, हाँस्थे बोल्थे।
अस्ति नै चाहिँ केही कारणवश मैले चाहिँ भ्लगिङ गर्नलाई छोडेको थिएँ।
अहिले त्यस्तो कोही हुँदैन, सबै आफ्नो घरमा मजाले बसेको हुन्छ होइन।
अब चाहिँ म तपाईलाई रेगुलर ल्याउने छु होइन। अनि तपाईहरुले पनि साथ सपोर्ट र माया गर्न चाहिँ नबिर्सिनु होला। तपाईहरुको साथ सपोर्टले गर्दा नै अघि बढ्नलाई मलाई मद्दत गर्नेछ। त्यो भएर तपाईहरुले सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ मोरङबाट हो, मोरङबाट अब अस्ति नै मैले चाहिँ 6 महिना जति छोडेको थिएँ होइन। अनि त्यो 6 महिना त्यो छोडेको कारणले पनि अहिले चाहिँ मैले फेरि जिरो लेभलदेखि नै फेरि उठ्नुपर्ने छ, जिरो लेभलदेखि नै। त्यो भएर तपाईहरुले साथ सपोर्ट र माया गर्न चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ म बयरबन आइसकेको छु। यो चाहिँ बयरबन बजार, यहाँ चाहिँ शनिबार र बुधबार लाग्ने गर्छ। मैले यो 6 महिना छोडे भ्लगिङ गर्नु छोडेको कारणले चाहिँ अहिले मेरो भ्युजहरू चाहिँ पुरै डाउन भएको छ होइन। अनि तपाईहरुले साथ सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ मोटो भ्लगिङ यसरी नै गर्दै गर्दै नै जानेछु। बरु तपाईहरुलाई के कस्तो भ्लगहरू मनपर्छ त्यो भन्नुहोला, म त्यही टाइपको भ्लगहरू बनाउने छु। तपाईहरुको साथ सपोर्ट र कमेन्ट अनुसारले नै म अघि बढ्ने छु। के कस्तो भ्लग गर्दा चाहिँ राम्रो हुन्छ त्यो पनि भनिदिनु होला होइन। अनि त्यो तपाईहरुको साथ सपोर्ट र तपाईहरुको सुझावले मलाई अघि बढ्नलाई मद्दत गर्नेछ। त्यो भएर तपाईहरुले कस्तो भिडियो बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्न नबिर्सिनु होला। अहिले चाहिँ म यो शनिश्चरे र यो बयरबनको काने पोखरीको बिचमा यो चाहिँ झोर्लुङ्गे पुल, डाँस खोलामा रहेको यो झोर्लुङ्गे पुल आइसकेको छु। यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। म चाहिँ यो भित्रभित्रै भित्रभित्रै हुँदै शनिश्चरे जानुपर्ने हुन्छ हैन। अनि यो पुलमा चाहिँ अहिले दसैँको कारणले धेरै नै भिड छ। अनि यहाँ चाहिँ तपाईँहरूले यता साइडमा देख्न सक्नुहुन्छ काँसहरू फुलेर चाहिँ दामी भ्युज भएको छ हैन। तपाईँहरूलाई एक दिन म यो काँसघारीमा पनि उयो सेतो सेतो फुलेको काँसघारीमा पनि देखाउने नै छु। अब तपाईँहरूकोतिर चाहिँ के भन्छ थाहा भएन हैन, तर हामी चाहिँ यसलाई काँस भन्छौँ यो सेतो फुलेकोलाई। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ सानो ठाउँमा पनि स्कुटी, अब उतादेखि पनि देख्नु भएन अघि भिडले गर्दाखेरि मैले पनि देखिनँ। त्यो भएर अहिले चाहिँ कटाइसकेर चाहिँ म फेरि अघि बढिसकेको छु झोर्लुङ्गे पुलमा हैन। मुनि चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ दामीसँगले काँस फुलिरहेको छ। काँस फुलेर पनि भ्यू चाहिँ बबाल देखिएको छ क्या साथीहरू। अब यो मैले चाहिँ पारी गएर सिधा फेरि गइरहनु पर्ने नै छ सिधै हामी चाहिँ। अब चाहिँ यो पुल कटिसकेको छु म चाहिँ हैन। अनि अब यो पुलदेखि सिधै हामी चाहिँ जानुपर्ने हुन्छ अगाडि बढ्दै अब टिका लाउनको लागि। अब चाहिँ अहिले चाहिँ टिका लाउने टाइम पनि हुन आँटिसक्यो, त्यो भएर म चाहिँ छिटो जानुपर्ने हुन्छ। यहाँदेखि जति सक्दो साइडको टिका लाउनु पर्ने हुन्छ हैन। त्यो भएर म चाहिँ हल्का फास्टै गइरहेको छु। अनि यो चाहिँ शुक्रबारे बजार हो। यहाँ चाहिँ शुक्रबार अब चाहिँ म चाहिँ आधी जस्तो पुगिसकेको छु हैन। यहाँ चाहिँ अहिले यतातिर चाहिँ धेरै मात्रामा सिमल तरुलहरू लगाएको पाइयो, देखियो मैले चाहिँ हैन। तर यहाँ चाहिँ भ्यू चाहिँ दामी देखिरहेको छ तपाईँहरूलाई। वल्लो छेउ र पल्लो छेउ चाहिँ धानहरू रोपेर गाउँघरतिर चाहिँ सबै यस्तै नै हो हैन। धानै धान हुन्छ। अहिले धानको बेलामा, तोरीको बेलामा तोरी नै तोरी, मकैको बेलामा मकै, सबै नै त्यस्तै हो। नभए चाहिँ अब गाउँघरमा सहर बजारको जस्तो अरू
काम हुँदैन, जबहरू हुँदैन। हामीहरूको गाउँघरमा जब भनेकै खेतीपाती नै हो, गाईबस्तु हेरो, खेतीपाती गरो, यहाँको जब भनेको गाउँघरको चाहिँ यति नै हो हैन। अनि तपाईहरु चाहिँ कहाँदेखि मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला र कुन तरिकाले भिडियो बनाउँदाखेरि चाहिँ अघि बढ्न सकिन्छ त्यो पनि तपाईहरुले कमेन्ट गरेर भन्न सुझाव दिन नबिर्सिनु होला। तपाईहरुको सुझाव अनुसारले नै म अघि बढ्नेछु। त्यो भएर तपाईहरुले कमेन्ट गरेर कुन तरिकाले भिडियो बनाउँदा राम्रो हुन्छ भन्न चाहिँ नबिर्सिनु होला। मैले चाहिँ यो युट्युब च्यानल खोलेको चाहिँ एक वर्ष जस्तो भइसक्यो। एक वर्षपछि चाहिँ तपाईहरु पनि यदि युट्युब च्यानल खोल्नु भएको छ भने चाहिँ रेगुलर काम गर्नुहोला नछोडिकन। एक वर्ष पुगिसकेपछि तपाईहरुको नभए चाहिँ वाच टाइमहरू हुन्छ जुन चाहिँ 4000 घन्टा पुग्नुपर्ने हुन्छ वर्ष दिनभित्रमा। यदि त्यो म्याद कट्यो भने चाहिँ तपाईहरुको जति भिडियोबाट वाच टाइम आउँछ त्यति त्यो बढ्ने यता तपाईहरुको बढ्दै जानुपर्ने, बढ्दै जान्छ, फेरि घट्छ, फेरि बढ्छ, फेरि घट्छ गर्दो रहेछ। मलाई चाहिँ यो नलेज थिएन हैन, त्यो भएर पनि तपाईहरुलाई म चाहिँ भन्दैछु यदि 1 इयर नपुग्दैसम्म चाहिँ तपाईहरुले मोनिटाइज गर्नुपर्ने हुन्छ। मैले चाहिँ 6 महिना जस्तो काम गरेर चाहिँ मेरो चाहिँ त्यस्तै आर्थिक समस्या परेको कारणले चाहिँ मैले कुनै पनि भ्लगहरू बनाएको थिइनँ र केही समस्या पनि थियो हैन घरमा। अब त्यस्तै सबैको नै घरमा आफ्नो आफ्नो समस्याहरू हुन्छ, त्यो भएर पनि मैले बनाएको थिइनँ। अनि 6 महिना रेगुलर गरेर त्यसपछि चाहिँ मैले ब्रेक लिएँ भनौँ न 6 महिना जस्तो। त्यसपछि हेर्दा चाहिँ मेरो वाच टाइमहरू चाहिँ फेरि भिडियो बनायो, बनाउन्जेलसम्म केही फेरि बढ्छ अनि फेरि ल्वात्तै त्यो बढेको भन्दा आधीभन्दा धेरै चाहिँ घट्छ, घट्दो रहेछ। तपाईँहरू चाहिँ यदि बनाउन युट्युब च्यानल खोलेर चाहिँ म केही गर्छु है भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ रेगुलर कन्टिन्यू दिएकोदै दिएकोदै गर्नुहोला भिडियोहरू चाहिँ। भ्युज आओस् नआओस् तर तपाईँहरूले भिडियो अपलोड चाहिँ गर्न चाहिँ नबिर्सिनु होला। यसो गर्नाले तपाईँहरूको रिचहरू चाहिँ बढ्नेछ दिनदिनै। मेरो चाहिँ रिच पनि अहिले धेरै घटेको छ। त्यो रिचहरू जति तपाईँहरूले बढो त्यति राम्रो हुनेछ। मेरोमा चाहिँ घटेर अहिले पुरै जिरो लेभलदेखि नै माथि उठ्नुपर्ने छ। त्यो भएर तपाईँहरूले सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। खोइ साथीहरू, अहिले त दुबई कतार मलेसियाहरू पनि बन्द भयो रे भनेको सुन्दैछु, के कसो हो अनि त्यो पनि जानकारी पाएको थिएँ मैले चाहिँ। दुबई कतार साउदीहरू, दुबई कतार र मलेसिया चाहिँ बन्द भयो अरे भनेर, वर्किङ भिसाहरू नदिने भनेर यो जेएनजीको आन्दोलनको क्रममा वो कैदीहरू भागेको कारणले दुबई कतार र मलेसियाको वर्किङ भिसाहरू नदिने भन्ने खबरहरू सुनिरहेको छु मैले चाहिँ हैन। अहिले चाहिँ मेन पावरमा के कसो छ, अब यो गर्दा गर्दै गर्दा गर्दै पनि अब भएन भने चाहिँ अन्तिम उपाय भनेको मेरो पनि अब दुबई कतार नै हो हैन। अब पैसा त कमाउनु पर्यो जसरी भए पनि, अब यसरी नै दिनकै यसरी नै हिँडेर त काम हुँदैन होला। त्यो भएर पनि अब बाध्यता हो, हामी नेपाली जति सबै बाहिरिनु होइन। अब केही गर्छु भनेर थाल्यो, अब सबभन्दा समस्या भनेको पैसा नै हो। अब हामीसँग त्यस्तो पैसा प्रशस्त मात्रामा अब हामीसँग भन्दा हुँदैन पनि, त्यो भएर पनि गाह्रो हुन्छ। अनि अब एकचोटि चाहिँ फेरि विदेश गएर आएर चाहिँ फेरि पनि म कन्टिन्यू राख्ने नै छु। विदेशमा भयो भने पनि तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि चाहिँ म गर्ने नै छु, कन्टिन्यू राख्ने नै छु हैन। अहिले चाहिँ मेरो अब चाहिँ म शनिश्चरे छेउ आइसकेको छु। अब चाहिँ केही हदसम्म थोरै अगाडि गइसकेपछि चाहिँ शनिश्चरे आउँछ। शनिश्चरेदेखि थोरै हामी चाहिँ अझै उतै जानुपर्ने हुन्छ। अनि चाहिँ हामीहरूको दाइको घर आइपुग्ने छु।
अनि हामीहरूको यहाँ चाहिँ प्रायः जस्तो मैले चाहिँ देखेको भनेको सिमल तरुल, धेरै मात्रामा सिमल तरुलहरू राख्नुहुने रोप्नु भएको रहेछ यतातिर चाहिँ। अनि तपाईहरुलाई मेरो भिडियोको क्वालिटीहरू चाहिँ के कस्तो आएको छ त्यो पनि कमेन्ट गरेर भन्नु चाहिँ नबिर्सिनु होला हैन। अब मसँग त्यस्तो गोप्रोहरू किन्ने ओर्ने पैसाहरू त छैन हैन। मैले मेरो मोबाइल फोनबाट नै मोटो भ्लगिङ गर्दै हिँडिरहेको छु। मसँग चाहिँ वाइड एङ्गलको क्यामेरा पनि छैन। वाइड एङ्गल थियो भने चाहिँ अझ दामी आउँथ्यो हैन। आदि त्यो अरूले चाहिँ बनाएको हुन्छ नि, जुन आदि बाइकको आउने अनि त्यसपछि आदि चाहिँ अरू आउने, त्यो चाहिँ वाइड एङ्गल भयो भने चाहिँ त्यो सम्भव हुन्छ। नभए चाहिँ त्यस्तो गर्नको लागि सम्भव हुँदैन। अब वाइड एङ्गल नहुँदा चाहिँ के हुन्छ भने चाहिँ वाइड एङ्गल नहुँदाखेरि चाहिँ तपाईँको आधी बाइक देखायो भने बाटो मात्रै देखिन्छ, अगाडिको केही नै देखिँदैन। यो चाहिँ शनिश्चरे चोक हो, जुन यो नेपालको झन्डाहरू देख्दै हुनुहुन्छ, यो चाहिँ शनिश्चरे चोक हो। अब यहाँदेखि पनि म सिधै पारी गएर चाहिँ थोरै अब 1-1.5 किलोमिटर जानुपर्ने हुन्छ दाइको घर पुग्नको लागि चाहिँ। हामी नेपालीहरू चाहिँ प्रायः जस्तो बाहिर देशकै लागि नै यो धरतीमा आएको हो कि क्या हो जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ होइन। केही गर्नको लागि गरौँ न भनौँ भने आफ्नो देशमा केही नभएको हो कि त्यो अवसर नमिलेको हो, किन आफूसँग त्यो गर्ने आँट नभएको थाहा भएन होइन। अहिले चाहिँ अब चाहिँ म दाइको घर आइसकेको छु। यहाँ चाहिँ यो बाइक राखेको ठाउँमा चाहिँ हामीहरूको दाइको घर आइसकेको छु। अब यहाँ राखेर
कस्तो बिल्ला हान्दैको भान्डे।
दुईजना छन् नि त।
गोरो देखायो अरे।
ठुलो कान्छालाई पनि गोरो देखायो
अनि
भनेपछि मलाई पनि गोरै देखाउनु होइन कान्छा, मलाई पनि गोरो देखायो होइन।
कस्तो बरबरी झर्छ।
ऊ त झ्याल खोल न, अलिक उज्यालो आउनु पऱ्यो।
दनुवारको घरमा नयाँ टिका लगाएको नयाँ भ्लग होइन कान्छा दसैँको।
अलिक
ल्याउनु।
दसैँको टिका हो, जस्तो लगाए पनि हुन्छ।
ठुलै लगाउनु
अँ।
पर्परी आउँछ
अब दुईजना जुर्क उठिदिनु अनि फेरि तिनजना बस्नुहुन्छ अनि लाउनुहुन्छ।
हुन्छ त, सुन्ते पनि आउँछ नि त, तिनजना उनीहरूको पठाउने के अरे
ठुलो
उठ्नुहुन्छ नि त।
लाइनमा बसिरहनु।
त्यहाँ ठुलो कान्छा त नानी भएको ठाउँमा बस्नु त, नपेले अघि झन्डै पुर्लुङ्गै पल्टाइदिए, यसरी पो त घुँडा टेकाइदियो, झन्डै बसाइ पो देखेको थियो नपेले त। एकछिन तिनीहरू पनि आउँछन् नि त सँगै बस्ने।
ल तिमीलाई बसेर लाउनु त हौ।
बुढो भयो नि भयो।
गरम पानी
हालिदिनु गयो नि। ऊ पनि भरे आँटिन भने।
को म
हेर त ल
धाबी भरिउन् होइन त?
भरिन्छ त्यहाँबाट भर्दैन हुँदैन।
अब त्योभन्दा भर्यो भने त तपाईँहरूकै घर
एकदम एकदम।
आफ्नै लगाऊ टिका। नहुनेको चाहिँ धेरै फैलिनु भन्नु होइन,
हुनेलाई चाहिँ फैलाउनु भन्छन् होइन।
फैलाउनुलाई भन्छन्।
दनुवार बुढाका छोराछोरी बुहारीले धामीले मात्रै भर्याएर के गर्ने, अर्कीलाई पनि भर्याउनु पर्छ।
ठुलो नाम के भन त? के हो? मलाई कानमा नभन्ने नभन्ने।
धामीले मात्रै भराउँछन् होइन, अरू भर्याउँदैन।
धामीले मात्र भर्याउँदैन।
रङ नलाउनु हुन्थ्यो, झन् हातैभरि रङै रङ।
दीक्षा,
लु बस त लु।
पहिला दीक्षा बस अनि
अब छोरा खालको पालो।
अनि
ए बस्नु।
बाबु पनि हो बस्नु।
एकछिन बस्न त, ऊ यिनीहरू बस्छन् कि
ए लु पहिला छोराको पालि आएछ, लु बस त।
लाउरेहरूलाई लगाइदिन्छ।
पहिला लाउरेको पालि आउँदो रहेछ,
लु तिमीहरू नै हो बाबा बुढोको भविष्यको
अर्को लाउरे छुट्टो त। अनि
खोइ नानी सुतेको थियो?
कर्णधारहरू, राम्रो हुनु।
बोकेको होला हौ, दीक्षा मनाउँदै होला औँलीहरूले।
भनेपछि ठुलो पढ्नु।
गमक्क परेको छौ त भाइ, नयाँ बेहोरा जस्तो।
दनुवारको यसो नातिहरूले यसो नाक राख्नु। अलिक बुढा आइज न, उहाँ बस्छस्, म यहाँ छु। राम्ररी तँलाई पनि रक्षा गर्नु है, राम्ररी पढ्नु।
खै काकु बोल्ने भनेको खोइ त।
अलिक उता ल, म चाहिँ रक्सी मात्रै खानु माछाले।
धेरै खान्छ।
पढ्नु भनेपछि एउटा आउँदैन, अलिक राम्ररी पढ्नु।
हात भाइ।
खान्छ
तिनटाको साथ एउटालाई दिन्छु।
ठाडो पर ठाडो पर।
रक्सी खान्छ यसले चाहिँ।
आउँदैछन् भएन नि हामी त।
अब सबै टिका जति यहीँ झर मेरो खुट्टामा मङमा सय ल चमरा हालिदिन्छु।
लुम्बिनी पाण्डे पुन्टेलाई कति
चमरा अलिकति उ त्यहाँ यता सारा त
आन्टीहरू यता दिदी भाइ।
टाउको यता न, उता भित्ता पनि लानु।
आन्टीले भन्नु त आशीर्वाद लाग्दैन।
उता फेरि
आफ्नो तामा
हातले तान्नु त हुँदैन
ठुलो बाबालाई
यता हेर्न मलाई।
आँखामा चाहिँ यस्तो गर्छ।
सिधा हेर्न, सिधा।
अहिले पुस्नु
केही हुँदैन, यस्तो गर न,
सिधा हेर, केही हुँदैन, पुस्नु पर्दैन।
त्यस्तो यस्तो
माताले।
ढोकासँग पनि यस्तो गर न।
यस्तो छ हाम्रो भिडियो।
नमस्ते गर ठुलो बाबालाई। यहाँ।
एकचोटि
यता हेर्न, नयाँ मान्छेलाई अब हेर।
जबरजस्ती लगाइदिनु भयो।
अनि टाउको ढुकुमाइ घुमाइ गर्छ नि त।
नयाँ मान्छे लाउनु परेन त। ल ल ल, धेरै
कानमा सेरिदिनु नि नयाँ मान्छे।
बुट्टी
ल ल।
तिमीले